हेलो गाइज, गुड मर्निङ, नमस्ते, नमस्कार। के छ तपाईँहरूको हालखबर? एन्ड मेरो आज म चाहिँ डिफ्रेन्ट लाइक अर्कै ठाउँतिर काममा जान लागेको छु होइन। एन्ड उतैतिर गएर एक सो रमाइलो गर्ने भन्ने सोच थियो मेरो, तर आज अलि ढिला होला जस्तो छ होइन, किनकि म पहिला अलिकति नजिकमा काम गर्थेँ, आज चाहिँ अलिकति डिफ्रेन्ट ठाउँ जान लागेको छु क्या, त्यही भएर चाहिँ मलाई अलिकति हतार हतार भइरहेको छ। एन्ड आज फेरि सन्डे, आज गाडी पनि कम आउँछ होइन। गाडी साडी कम आएपछि चाहिँ यहाँ पनि घाम भनेको नेपालभन्दा डेन्जर लाग्दो रहेछ यार, यस्तो घाम लाग्छ कि 35-40 डिग्री जाँदो रहेछ है। टेन्सन चाहिँ लास्टै टेन्सन हुन्छ। सो गाइज अहिले बिहानको 8:30 बजिसकेको छ, 8 बजेर 16 मिनट गएको छ। एन्ड यति पुरै टन्टला पुरै घाम लागिसकेको छ, हेर्नुहोस् यस्तो छ होइन। एन्ड अर्को टेन्सन चाहिँ के हुन्छ भन्दाखेरि मलाई चाहिँ अस्ति कस्तो टेन्सन भएको क्या है, मलाई चाहिँ अस्ति कस्तो टेन्सन भएको, मेरो डकुमेन्टमा एउटा नाम बिगारिदिएछ होइन। अब त्यो नाम सच्याउनको लागि मैले तिन दिन इमिग्रेसन धाएको होइन, 3 दिन 4 दिन गएको, बल्ल बल्ल चाहिँ एउटा स्पेलिङ मिस्टेक भयो भने यस्तो गाह्रो हुँदो रहेछ। एक त भाषा राम्रोसँग नआउने, ट्रान्सलेट गरेर बोल्नु परिरहेको थियो, ट्रान्सलेट गरेर बोल्दा बोल्दै चाहिँ मैले सिकेको हो कि खासमा होइन। जे भयो नि सिक्नु चाहिँ सिकिरहेको हो। एउटा स्पेलिङ मिस्टेक गरिदिने उनीहरूले होइन, टाइपिङ गर्दा गर्दै मिस्टेक गरिदिने, अनि भन्ने बेलामा भन्यो भने हे यस्तोले केही हुँदैन, स्टाम्प लगाएर पठाइदिने, अर्को काम गर्न गयो भने त्यसमा नि लफडा देखाइदिने क्या, त्यस्तो त्यस्तो हुँदो रहेछ होइन। लास्ट गाह्रो हुन्छ क्या। ऊ बस आइसक्यो यार, बस आइसक्यो, छिटो छिटो जाउँ गाइस, मेरो बस आइसक्यो। अब म तपाईँहरूलाई दामी दामी ठाउँ देखाउँछु आज। जे होस् म काम गर्नभन्दा अगाडि यसो 30-40 मिनट टाइम हुन्छ, 30 मिनट टाइम हुन्छ, म घुम्छु। आमा मान्छेहरू त जाउँ जाउँ जाउँ, छिटो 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 छिटो, एउटै बस छ। सो गाइज अहिले चाहिँ म बसमा छु होइन, एन्ड अब लगभग 10 मिनटमा आइपुग्छु। सो यस्तै चलिरहेछ बसको यात्रा। यहाँ ट्रामा पनि आइसकेको छ हेर्नुहोस्, यो बस हो। यहाँ चाहिँ बसको सिस्टम चाहिँ पब्लिक ट्रान्सपोर्टको सिस्टम चाहिँ एकदम बवाल छ क्या होइन। अब के हुन्छ भन्दाखेरि प्रायः जसो 60% मान्छे चाहिँ पब्लिक ट्रान्सपोर्ट युज गर्छ होइन, एन्ड 40% मान्छे मात्रै प्राइभेट भेहिकल युज गर्छ क्या। त्यही भएको कारणले चाहिँ यहाँ पब्लिक ट्रान्सपोर्टको धेरै माग छ होइन। त्यो चाहिँ एकदम राम्रो कुरा पनि हो क्या। अब किनकि धेरै धेरै गाडी युज गऱ्यो भने लाइक जाम हुन्छ नि त धेरै। अब ठुलो सिटीमा व्यवस्थित भएन भने एकदम गाह्रो हुन्छ, त्यो त सबैलाई थाहा छ। त्यही भएको कारणले चाहिँ यहाँ चाहिँ मलाई पब्लिक ट्रान्सपोर्ट चाहिँ यति धेरै मान्छेले युज गर्छ कि होइन, सब प्रायः जसो धेरै 60%ले युज गर्छ क्या। त्यो चाहिँ एकदम राम्रो लाग्छ। यस्तो नेपालमा भयो भने त जाम पनि धेरै हुँदैन होइन। एउटै बसमा 100-150 आदमी मान्छे हुन्छ क्या, लगभग 100 जना मान्छे हुन्छ क्या होइन। 100 जनामा कोचम कोच हुन्छ होइन, उभिने ठाउँ हुँदैन। सो यो चाहिँ पब्लिक ट्रान्सपोर्टको कारणले चाहिँ धेरै सुविधा छन् होइन, अनि बाटो पनि धेरै जाम हुँदैन। सो त्यो चाहिँ एकदम राम्रो कुरा हो क्या। सो गाइज यस्तो छ होइन, यो बसहरू भयो, यो बस सिस्टम भयो होइन। एन्ड म चाहिँ यसको ठ्याक्कै पारिपट्टि जानुपर्ने हुन्छ होइन। सो मान्छेहरू कति धेरै छन् है। यो चाहिँ बस स्टेसन हो क्या होइन, यहाँको चाहिँ मेन बस स्टेसन चाहिँ यही हो। यो सिटीमा लाइक वरिपरिबाट सबै ठाउँबाट यहीँ आउँछ क्या बसहरू। सो एकदम इम्पोर्टेन्ट लाइक, अनि धेरै के भन्छ अरे धेरै बिजी एरिया हो कि यो। सो यस्तो छ होइन, एकदम लाइक हुन्छ नि। यहाँ चाहिँ प्रायः जसो सबजना यहाँ बस स्टेसन भनेको त सबजना यहाँ आउने भइगयो है। यहाँको सबको यहाँ आएर सबजना फेरि आफ्नो आफ्नो काममा जान्छ, यता पनि यतापट्टि यता सबतिर कामै काम जान्छन् मान्छेहरू।
म पनि त्यस्तै कामै काममा जान लागेको छु होइन। सो त्यो कुरा भयो होइन, एकदम रमाइलो। यतिको चाहिँ लाइक यस्तो सिस्टम चाहिँ नेपालमा पनि भयो भने एकदम रमाइलो हुन्छ जस्तो लाग्छ। र त्यो भनेको एकदम विकसित र व्यवस्थित कुराहरू हो क्या योहरू। अब हामीले भनेर हुँदैन, किनकि गर्नेले गर्छन् होइन, हामीले त जस्ट यहाँ यस्तो छ त्यहाँ यस्तो छ भन्ने मात्रै त हो नि होइन। सो रमाइलो छ है। यो स्टेसन भयो, हेर्नुहोस् स्टेसन भयो। यो भित्र चाहिँ ट्रेनहरू यो सिटीबाट अर्को सिटी जान्छ। एन्ड गाइज आज चाहिँ फाइनली होइन, म चाहिँ नेपाल छोडेको एक वर्ष भइसक्यो होइन। आजको दिनदेखि मैले काम जोइन गर्न लागेको थिएँ। 1 तारिक हिँडेपछि 3 तारिकमा पुगेर 4 तारिकदेखि चाहिँ मैले काम गर्न लागेको थिएँ क्या। अनि आज नि जुलाई 4 हो। सो म चाहिँ एक वर्ष भइसकेको छ नेपाल छोडेको होइन। र कस्तो लागिरहेको छ भन्दाखेरि हिजो अस्ति भर्खर आएको जस्तो फिल भइरहेको छ क्या होइन। टाइम कति चाँडो जाँदो रहेछ भन्ने कुरा। ओहो मार्क्स यहाँ त हावा पो आउँदो रहेछ यार। त्यो यो हावा चाहिँ उता हो क्या, त्यो मेट्रोहरूको लागि चाहिँ बाहिरबाट भित्र, भित्रबाट बाहिर गइरहेछ होइन। नेपाल छोडेको एक वर्ष भइसक्यो होइन। एन्ड कति चाँडो समय बित्दो रहेछ भन्ने कुरा थाहा नै हुँदैन यार, कति चाँडो समय बित्यो क्या। आजदेखि चाहिँ म काम गर्न थालेको थिएँ होइन रोमानियामा। एक वर्ष ठ्याक्कै आज एक वर्ष भएछ होइन। तर एक वर्षमा चाहिँ म चाहिँ कहाँबाट कहाँ पुगिसकेँ क्या। र यो समय कति चाँडो बित्दो रहेछ भन्नेको यो इक्जाम्पल हेर्नु न। म एक वर्ष ठ्याक्कै योभन्दा एक वर्ष अगाडि चाहिँ नेपालमा थिएँ। नेपालमा पुरै आफ्नो काममा व्यस्त होइन, यताबाट उता, उताबाट यता भइरहेको थियो। तर यहाँ चाहिँ टाइम कति चाँडो बित्दो रहेछ भन्ने कुरा पत्तै पाउँदैन रहेछ यार साथी है। एक वर्ष ठ्याक्कै योभन्दा एक वर्ष अगाडि म नेपालमा सोचिरहेको थिएँ क्या, अब यहाँ अलिकति मैले केही गर्न सकेन, अब विदेशमै गएर केही गर्छु होइन। यहाँ मेहनत परिश्रम होइन, एजेन्टलाई मेरो भिसा कहिले आउँछ, म कहिले जाने हो भन्ने कुराहरू त अर्थात् त्यस्तो कुराहरू गरिरहेको थिएँ होइन। आज ठ्याक्कै एक वर्ष भएछ नेपाल छोडेको, ठ्याक्कै नेपाल छोडेको आज एक वर्ष भएछ होइन। एन्ड मलाई चाहिँ समय बितेको त पत्तै भएन होइन। मैले एक वर्ष कता के के गरेर कस्तो कहाँ कहाँ कस्तो परिश्रम दुःख मेहनत होइन यताउति गर्दा गर्दै एक वर्ष कसरी बित्यो थाहै भएन क्या। यस्तो छ यार जिन्दगीमा होइन, समयको भर हुँदैन क्या गाइज। एक वर्ष अगाडि यसरी म नेपालमा डुलेर यसरी दिनको 1000 रुपियाँ कमाउँथेँ होइन, पठाओ इनड्राइभ गरेर दिनको 1000 रुपियाँ कमाउँथेँ क्या है। त्यो दिन पनि थियो र आजको दिन, आज पनि धेरै कमाउँदिनँ, त्यही पनि अहिले पहिलाभन्दा त अलि राम्रै छ जस्तो लाग्छ होइन। सो के गर्ने है, समय बितेको थाहा नै नहुने रहेछ गाइज। सो यस्तै हो है जिन्दगीमा, के के हुन्छ कहाँ कहाँ हुन्छ केही कुरा थाहा हुँदैन होइन। सब समयको खेल हो, समयसँगै हिँड्नुपर्छ भन्छ नि हो। सो गाइज म चाहिँ रङ लोकेसनमा आइपुगेको छु क्या होइन। कहाँ जानुपर्ने मान्छे कहाँ पुगिसकेको छु कि म, त्यही भएर चाहिँ यहाँ टेन्सन भएर म फर्किन लागेको है। ओ my God, धेरै छैन, यहाँबाट 10 मिनटमा पुग्छु म, उताबाट हिँडेर जानुपर्ने हुन्छ। सो मेरो चाहिँ रङ लोकेसन देखाइदिएर कहाँ जानुपर्ने मान्छे कहाँ पुगेछ भने यार, वारी जानुपर्ने पारी पुगेछु कि, त्यही भएर हो। ओहो, यो चाहिँ स्टेसन हो क्या, लास्ट बिजी छ हेर्नु न। सरसफाइ कार्यक्रम पनि भइरहेछ है। यो चाहिँ स्टेसन हो। अब स्टेसन भएको कारणले लास्टै बिजी छ क्या। तर जे भए पनि लास्टै लाइक सबै कुरा व्यवस्थित छ क्या।
त्यो कुरा चाहिँ एकदम यहाँ कसैले कसैलाई ठग्न पाउँदैन होइन, हेल्प गर्न पाइन्छ। जस्तो टिकट काट्नु पऱ्यो भने चाहिँ ठग्न पाउँदैन क्या। जस्तो यो ट्रेन यहाँ गइरहेछ, यति पैसा लाग्छ होइन, म तिमीलाई यतिमा मिलाइदिन्छु भन्न पाउँदैन क्या। यहाँ सब डिजिटल हो है, सब डिजिटल हो। आफैले पैसा हाल्ने, कहाँ जाने नम्बर नाम हालेपछि ठ्याक्कै टिकट काटेर आइदिन्छ क्या। यो मेसिनहरू छ नि उ त्यहाँ हो, यहाँ ठग्नु पाउँदैन क्या, कसैले कसैलाई ठग्नु पाउँदैन क्या, त्यस्तो सिस्टम छ है। यहाँ हेर्नु कति धेरै मान्छेहरू छ। उफ, ढिला भयो यार म। सो गाइज अहिले मेरो छुट्टी भइसक्यो होइन अहिले, अनि यहाँ चाहिँ दिउँसोको 2:30 बजिसकेको छ है। एन्ड म चाहिँ जान लाग्छु घरतिर। सो यहाँ चाहिँ अलिकति राम्रो देखेन जस्तो छ, क्यामेरामा पानी परे जस्तो छ होइन। सो एक गोटा दिदीमा होइन। सो यस्तो देखेको छ होइन। अनि यो गर्मी, यो घामले मलाई हिँड्नै मन लागेन होइन, भोक पनि अक्खा लागिसकेको छ। सो अब चाहिँ के गर्ने हो भन्दाखेरि खतरा भोक लागिरहेको गाइज, अब गएर भात पकाउनु पर्छ। ओ बस आयो, बस आयो यार, बस आयो है, भागेर जानुपर्छ। सो यस्तै हो जिन्दगी चलिरहेछ होइन, भागदौडमा चलिरहेछ जिन्दगी। बस त आयो, कति फास्टमा बस आएको यार, मलाई टेन्सन भइसक्यो है। त्यहाँ बस आइरहेको छ, धन्न त्यहाँ जाम पऱ्यो होइन। गर्मी चाहिँ लास्टै गर्मी छ यार। उफ गाइज, आजको काम भ्यायो होइन,